हेलो गाइस, नमस्कार। हाम्रो गोविन्द पङ्गेनीलाई स्वागत छ हाम्रो ब्लगमा। यता हेर्नु न,
कहाँ जाउँ कहाँ जाउँ लैरहेछ हो मन डुलेको छ।
गाउनु।
सके छैन होठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
वाउ, अन्त हामी यता खेततिर घुमिरहेछौँ, ऐँसेलु खाने, ऐँसेलु पाकिरहेछ यहाँ। यता आमाहरूले घाँस काट्दै हुनुहुन्छ, घाँसका डोका वरिपरि राख्नु भएको छ। ऐँसेलुको बोटोमा आइयो है, हामी ऐँसेलु चाहिँ खानुपर्छ है। सर ऐँसेलु खाउँ है। यता हाम्रो गोविन्द सरले ऐँसेलुको फोटो खिच्दै हुनुहुन्छ। ऐँसेलु खाउँ है, ऐँसेलु खाउँ। गोविन्द सर ऐँसेलु यहाँ पाकेको छ, आउनुहोस् यहाँ, यता छ। हामी ऐँसेलु आज ऐँसेलु स्पेसल ऐँसेलु खान आए जस्तो भएको छ है हामीलाई चाहिँ। ऐँसेलु यता यो झाडी हुँदै फल्ने ऐँसेलु एकदम धेरै के धुलो धुवामा घुम्नु भएको भएर होला आज अलिकति यो फ्रेस हरियालीमा आएर अलिकति यो ऐँसेलुहरूको झाङ हुँदै ऐँसेलु खाइरहँदा यति आनन्द आएको छ कि त्यो आफैसँग व्यक्त गर्न सकिएको छैन। हुन त सानोमा हामी यस्तै यस्तै झाडीमा ऐँसेलु टिप्दै खाँदै गर्ने गरेर हुर्केको मान्छे भएर होला यस्तो वातावरणमा आउन पाउँदा एकदम धेरै खुसी लाग्दो रहेछ। मसँग एकदम खुसी हुँदै हिँड्नु भएको छ। चल्यो बतास बल्ल आयो, मैले कति बेला चल्यो बतास गाउनुहुन्छ भनेर हाम्रो गोविन्द सर आउनुभयो, चल्यो बतासको सर्जक गायक आउनुभएको छ। हामी चाहिँ ऐँसेलु पनि खोजिरहेका छौँ, अलिक झपक्क फलेको ऐँसेलु चाहिँ भेटिएको छैन कि अहिलेसम्म। सर आउनुहोस्, यो खोलो चरामा आउनुहोस् यहाँबाट अब। ल है गाइस, यहाँ यस्तो राम्रो ऐँसेलु पाकेको रहेछ। म चाहिँ अब ऐँसेलु खान जान्छु। म हजुरलाई यो नजिक गएर खाएर देखाउँछु है। यो ऐँसेलु खानु पर्यो कि गाइस, यसरी टप्प टिप्यो होइन, यसरी
पहेँलो पाकेको भन्दा अलिअलि
यसरी टिप्यो होइन, पाके जस्तो खानु हुन्न कि, यस्तो पाकेको खानुपर्छ कि सर।
पाके जस्तो मिठो हुन्छ।
हेर्नु त यस्तो पाकेको छ। ल गाइस, ऐँसेलु टिप्दैछु है म चाहिँ। ल ल हेर्नुहोस्, यो काठमाडौँमा बसेर पनि यस्तो ऐँसेलु खान पाइन्छ, तर अलिक जाँगर चाहिँ गर्नुपर्छ है। म यहाँ टन्न टिपेर खान्छु,
अगाडि कति छ ल जाउँ।
म यहाँ टन्न टिप्दैछु है। ल गाइस, म यो उकालोमा जाँदैछु। हाम्रो यो गोविन्द सरले खिचिदिने हुनुहुन्छ, ल खिचिदिनुहोस् म यहाँ।
ल हेर्नु, गोपाल सर कहाँ जानुहुन्छ? बाँदर धपाउन जानुभयो सर। ल हेर्नुहोस् त, गोपाल सर कहाँ पुग्नुभयो? आम्मा हो, जानुभयो यार। गोपाल सर हात हल्लाउनुहोस्। वाह,
ल है गाइस, म चाहिँ यो पारीबाट, हामी त पारी डाँडाबाट आएको, यहाँ तलबाट भर्खरै उकालो निस्केर भर्खर म फुकालिरहेको थिएँ होइन, यहाँबाट यसरी आएको। गोविन्द सर यहाँ हुनुहुन्छ। ल जाउँ सर, कस्तो लाग्यो सर?
बहुत बढिया, स्वर्गीय आनन्द लाग्छ।
भोक लागेन? भोक लागिसक्यो होला है।
अब जाने भएर।
ल गाइसलाई सबैलाई धन्यवाद छ, मेरो यो भिडियो पुरा हेरेर साथ दिनु होला भन्न चाहन्छु। साथ दिइसक्नु भएको छ होला, सायद यो मेरो पहिलो भिडियो हुनसक्छ मेरो ब्लगमा। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई एकदम लाइक कमेन्ट सेयर गर्नु होला है।